सुन्तलीमाई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
सुन्तलीमाई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
2003 साल कार्तिक 19 गते सिन्धुली जिल्लाको रतनचुरामा पिता नरबहादुर र आमा पवित्रा कुमारीको जेठो सुपुत्रको रूपमा जन्मिएका सर्वप्रिय लोकगायक हुन् कृष्ण विक्रम थापा।
बाल्यकालदेखि नै गीत सङ्गीतमा औधी रुचि राख्ने गायक थापा गाउनका लागि 2016 सालमा रोसी खोलाको बाटो हुँदै 3 दिन लगाएर काठमाडौँ आइपुग्थे।
सिन्धुलीगढी घुमेर हेर्दा गीत गाई 2036 सालमा रेडियो नेपालबाट 700 प्रतिस्पर्धीलाई उछिन्दै राष्ट्रिय लोकगीत प्रतियोगितामा प्रथम हुनुभएका लोकगायक थापाको लोकप्रियता चुलिए पश्चात रेडियो सङ्गीत विद्यालयमा 12 वर्षसम्म जागिर खाए।
साङ्गीतिक यात्रामा उनले सिन्धुलीगढी घुमेर हेर्दा र तोरी लाउरे जस्ता धेरै गीतहरू र 9वटा क्यासेट बजारमा उपलब्धि गराएका छन्।
जिल्लाको पहिचान साथै नेपाली लोक सङ्गीत क्षेत्रमा कालजयी बन्न सफल सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाईका सर्जक आदरणीय स्वर्गीय लोकगायक कृष्ण विक्रम थापाप्रति हामी सदैव सम्मान र नमन प्रकट गर्दछौँ।